स्थानीय निकायको संख्या निर्धारणका क्रममा भौगोलिक अवस्थालाई समेत ध्यान दिन कंग्रेस जिल्ला सभापतिहरूको सुझाव। तीन बुँदे सहमति कार्यान्वयनको समीक्षा गर्न मधेसी मोर्चाको सचिवालय बैठक बस्दै। द्वन्द्वकालीन घटनामा दोषी ठहर भए प्रधानमन्त्री दाहाललाई समेत कारवाही हुने महान्यायाधिवक्ता श्रेष्ठको भनाई। अपराधमा संलग्न कसैले पनि उन्मुक्ति नपाउने दावी। गोलीहानी दाङमा दुईजनाको हत्या। गंगा नदीमा आएको भीषण बाढ़ीका कारण भारतको बिहारमा 8 जनाको मृत्यु, हजारौं विस्थापित। र 31औं ग्रीष्मकालीन ओलम्पिक ब्राजिलको रियो दी जेनेरियोमा सम्पन्न। 46 स्वर्णसहित अमेरिका शीर्ष स्थानमा, 86 राष्ट्र र एक आप्रवासी टोलीको नाममा पदक। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म साजना। समाचार अब विस्तारमा।
स्थानीय तह पुनर्संरचनाबारे आधिकारिक धारणा बनाउन काठमाडौँमा जारी नेपाली कंग्रेस जिल्ला सभापतिहरूको दुई दिने भेलामा अहिले टोली नेताले आ आफ्नो सुझाव राखिरहेका छन्। विभिन्न सात प्रदेश अन्तर्गतका जिल्ला सभापतिहरूको छुट्टा छुट्टै प्यानल बनाएर गरिएको छलफलको निष्कर्ष टोली नेताले प्रस्तुत गरेका हुन्। नुवाकोट सभापति जगदीश नरसिंह केसीका अनुसार हालसम्म प्रदेश नम्बर 1बाट 4 सम्मका समूह नेताले आफ्नो सुझाव राखिसकेका छन्। उनीहरूले स्थानीय तह पुनर्संरचना गर्दा जनसंख्यालाई भन्दा भौगोलिक अवस्थालाई प्राथमिकतामा राख्नुपर्ने सुझाव दिएका छन्। पुनर्संरचना आयोगले तयार पारेको खाका स्थानीय तहको संख्या 565 बनाउने योजना अव्यवहारिक भएको भन्दै जिल्ला सभापतिहरूले सो संख्या दोब्बर बनाउन उल्लेख्य भूमिका खेल्न नेतृत्वको ध्यानाकर्षण गराएका छन्। सो संख्या अनुसार हिमाली पहाड़ी जिल्लामा 5 र 6वटा गाविस गाभ्नु पर्ने भएको बताउँदै सभापतिहरूले त्यसो भए सर्वसाधारणलाई असुविधा पुग्ने तर्क गरे। सातैवटा प्रदेशबाट सुझाव आएपछि स्थानीय तह पुनर्संरचनाबारे कंग्रेसले पार्टीगत धारणा तय गर्नेछ। स्थानीय निकाय पुनर्संरचना सम्बन्धमा प्यानल छलफलबाट निस्किएको निष्कर्षपछि पार्टीले आधिकारिक धारणा तय गर्ने र भेला आजै सकिने केसीले जानकारी दिनुभयो।
नेकपा एमालेको स्थायी कमिटि बैठक आज पनि बस्दैछ। सरकार परिवर्तनको कारण र पार्टीको आन्तरिक जीवनसँग जोडिएका विषयमा धारणा तय गरेपछि एमाले बैठकमा आजबाट संगठन विस्तार तथा गठनबारे केन्द्रित हुने भएको छ। प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईका अनुसार राजधानीको धुम्बारा स्थित पार्टी मुख्यालयमा केही बेरपछि बस्ने बैठकमा प्रदेश कमिटि र ज्येष्ठ कम्युनिष्ट मंच गठन तथा सल्लाहकार कमिटि विस्तार लगायत विषयमा छलफल हुनेछ। यस्तै बैठकले केन्द्रीय कमिटि बैठकको मिति समेत निर्धारण गर्ने सचिव भट्टराईले जानकारी दिनुभयो। यसअघि आफ्नो नेतृत्वको सरकार जोगाउन नेतृत्वले पर्याप्त भूमिका निर्वाह नगरेको भन्दै नेताहरूको आरोपमाथि खण्डन गर्दै अध्यक्ष केपी शर्मा ओलीले भित्री र बाहिरी षड्यन्त्रका कारण सरकार ढलेको स्पष्टोक्ति दिनुभएको थियो, जसमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको चरित्र सहयोगी बनेको उहाँको भनाइ थियो। यस्तै बैठकले पार्टीभित्र देखिएको गुट उपगुटमा प्रतिबन्ध लगाउँदै आन्तरिक एकतालाई सुदृढ़ गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। त्यसका लागि एमाले पार्टी पंक्तिलाई 6 बुँदे निर्देशन समेत जारी गरेको छ। आधा दर्जन एजेण्डा तय गर्दै गत साउन 30 गतेबाट शुरू बैठक नेताहरूको बोल्ने क्रम लामो भएपछि लम्बिएको हो।
सत्तारूढ़ दल नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेससँग भएको तीन बुँदे सहमतिको कार्यान्वयनका सम्बन्धमा समीक्षा गर्न संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको सचिवालय बैठक आज बस्दैछ। संविधान संशोधन, मधेस आन्दोलनका क्रममा मृत्यु भएकालाई शहीद घोषणा र घाइतेहरूलाई दिने भनिएको सरकारी राहत सम्बन्धमा छलफल गर्न सचिवालय बैठक बस्न लागेको हो। राजधानीको बिजुली बजार स्थित तमलोपाको कार्यालयमा अहिले केही बेरमा बस्ने बैठकमा सत्तारूढ़ दलसँग भएको तीन बुँदे सहमति मध्ये संविधान संशोधन र मधेस आन्दोलनका क्रममा मृत्यु भएकालाई शहीद घोषणा गर्न पहल गर्ने सम्बन्धमा छलफल हुने सचिवालय सदस्य तथा सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। तीन बुँदे सहमति अनुरूप सरकारले 52 जनालाई शहीद घोषणा गरेर 10 लाख रूपियाँ दिने निर्णय गरे पनि मोर्चाले 68 जनालाई शहीद घोषणा गर्न माग गरेको छ। यस्तै मधेस आन्दोलनका क्रममा घाइतेहरूको उपचार र राहतमा समेत ढिलाइ भइरहेको भन्दै सरकारको ध्यानाकर्षण गर्न लागि सुमनले बताउनुभयो।
महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठले द्वन्द्वकालमा भएका गम्भीर अपराधका घटनामा संलग्न कसैले पनि उन्मुक्ति नपाउने दावी गर्नुभएको छ। द्वन्द्वकालीन घटनाको न्यायोचित सम्बोधनका लागि आफ्नो सहयोगी भूमिका हुने भन्दै श्रेष्ठले गम्भीर मानव अधिकार उल्लंघनका घटनामा कसैले पनि माफी नपाउने बताउनुभयो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुरा गर्दै प्रधानमन्त्रीको कानूनी सल्लाहकार समेत रहेका श्रेष्ठले द्वन्द्वकालीन घटनामा दोषी ठहर भए प्रधानमन्त्रीलाई समेत कारवाही हुन सक्ने बताउनुभयो। श्रेष्ठले भन्नुभयो, विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताको नेपाल पक्ष राष्ट्र भएकाले गम्भीर अपराधमा कसैलाई पनि उन्मुक्ति दिन सकिँदैन। यदि राज्य शक्तिको दुरूपयोग गरेर कसैलाई माफी दिने प्रयास भए अन्तर्राष्ट्रिय कानून आकर्षित हुन्छ। उहाँले अहिले बाहिर आए जस्तो नियमित अदालतमा विचाराधीन द्वन्द्वकालीन मुद्दालाई सत्यनिरूपण तथा बेपत्ता आयोग मातहतमा ल्याउन नमिल्ने बताउनु भएको छ।
दाङको गढवामा गएराती गोली हानी दुईजनाको हत्या भएको छ। गढवा गाविस वडा नम्बर 5 खबरी नाकाका कर्णबहादुर पुनले स्थानीय राजु रोकाय र कालु रोकायलाई भरुवा बन्दुकले हानी हत्या गरेको जिल्ला प्रहरी प्रमुख एसपी धीरज प्रताप सिंहले जानकारी दिनुभयो। गोली लागेर गम्भीर घाइते कालुको उपचारका लागि कोहलपुर लैजाँदै गर्दा बाटैमा र राजुको उपचारका क्रममा मृत्यु भएको हो। खबरी नाकामा भएको तीजको नाचगान हेर्न पुगेका रोकाया द्वयलाई पुनले पुरानो रेसिपीका कारण गोली हानेको प्रहरीले जनाएको छ। पुनले योजनाबद्ध रूपमा गोली प्रहार गरेको एसपी सिंहले बताउनुभयो। गोली प्रहार गर्ने पुन फरार रहेको र अहिले सबै नाकामा कडाई गरिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्थानीय निकायको निर्वाचन तयारीबारे प्रधानमन्त्री पुष्पकमल दाहालले आज निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्दै हुनुहुन्छ। स्थानीय तहको पुनर्संरचनाका साथै निर्वाचन तयारीबारे आयोगले गरिरहेका प्रयास सम्बन्धमा प्रधानमन्त्री दाहालले आयोगमै गएर जानकारी लिन लाग्नु भएको हो। अपराह्न 2:30 बजे निर्वाचन आयोगको कार्यालय गएर प्रधानमन्त्री दाहालले निर्वाचनको तयारीका लागि स्रोत साधनको आवश्यकताका विषयमा पनि पदाधिकारीहरूसँग जानकारी लिनुहुने उहाँका सहयोगीहरूले बताएका छन्। सरकारले निर्वाचनको तयारीबारे आयोगसँग परामर्श गरेर जतिसक्दो छिटो स्थानीय संघ र प्रदेशको निर्वाचनको नयाँ मिति घोषणा गर्ने तयारी गरेको छ। आयोगले एउटा निर्वाचनका लागि 4 महिनाको समयावधि दिनुपर्ने भन्दै आवश्यक स्रोत साधनको उपलब्धताका लागि सरकारको ध्यानाकर्षण गराउँदै आएको छ।
रौतहटको चन्द्रनिगापुर गौर सड़क खण्डमा भएको ट्र्याक्टर दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। एकजना घाइते भएका छन्। चन्द्रनिगापुरबाट बिर्ता जाँदै गरेको ना 4 त 1671 नम्बरको ट्र्याक्टर सगखु अवाद मौरा 8मा पल्टिँदा चालक 30 वर्षीय अब्दुल मिया र 35 वर्षीय शेख जलाउद्दिनको मृत्यु भएको प्रहरीले जनाएको छ। तीव्र गतिका कारण ट्र्याक्टर अनियन्त्रित भई पल्टिएको बताइएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। गंगा नदीमा आएको बाढ़ीका कारण भारतको बिहारमा कम्तीमा 8 जनाको मृत्यु भएको छ। बाढ़ीले बिहार, उत्तर प्रदेश र पश्चिम बंगाल राज्यमा ठूलो क्षति पुर्याएको भारतीय संचार माध्यमले जनाएका छन्। उत्तर प्रदेशमा हजारौं परिवार विस्थापित भएको त्यहाँको प्रहरीले जनाएको छ। प्रभावित सर्वसाधारणलाई सुरक्षित स्थानमा सार्ने काम भइरहे पनि वैकल्पिक स्थानको समेत अभाव देखिएको छ। हालसम्म 20,000 परिवारलाई मात्र राहत शिविरमा सारिएको छ। स्थानको अभावमा मृतकको दाह संस्कार समेत घरको छतमा गरिएको दृश्य भारतीय संचार माध्यमहरूले प्रसारण गरेका छन्। स्थानीय प्रशासनले गंगा र यमुना नदी आसपासका बाढ़ी प्रभावित स्थानमा हाई अलर्ट जारी गरी उद्धार तथा राहतको काम तीव्र पारेका छन्। सड़क तथा रेलमार्गमा समेत पानीको सतह बढेकाले यातायात तथा रेल सेवा पनि ठप्प भएका छन्।
उत्तर कोरियाको आणविक कार्यक्रम रोक्न दबाव दिने उद्देश्यले दक्षिण कोरिया र अमेरिकाले वार्षिक सैनिक अभ्यास शुरू गरेका छन्। राष्ट्रसंघ तथा अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको चेतावनीका बावजुद उत्तरले पाँचौं पटक ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेपछि दक्षिण र अमेरिकाले संयुक्त सैन्य अभ्यास शुरू गरेका हुन्। उच्च स्तरको आणविक कार्यक्रमलाई निस्तेज पार्ने अभियान स्वरूप दक्षिण कोरिया र अमेरिकाले संयुक्त अभियान थालेको बीबीसीले उल्लेख गरेको छ। यद्यपि उत्तरले सो अभ्यासका विषयमा कुनै प्रतिक्रिया दिएको छैन। पछिल्लो समय दक्षिण कोरिया र जापानको सामुद्रिक क्षेत्रलाई निशाना बनाई उत्तरले लामो दूरीका क्षेप्यास्त्र परीक्षण गर्दै आएको थियो। सो परीक्षणपछि जापान र दक्षिण कोरियाले उत्तर विरूद्ध सशक्त प्रतिवाद गर्ने चेतावनी दिएका थिए।
अब खेल प्रसंग। 31औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक आज सकिएको छ। ब्राजिलको रियो दी जेनेरियोमा गत अगस्त 5मा भव्य समारोहबीच प्रतियोगिताको औपचारिक उद्घाटन गरिएको थियो। यस सिजनको ओलम्पिकमा 207 राष्ट्र र एक आप्रवासी टोलीका 11,544 खेलाड़ीले 28 खेलका 306 स्पर्धामा प्रतिस्पर्धा गरेका थिए। आज बिहान आयोजित समापन समारोहमा ओलम्पिक झण्डा जापानलाई हस्तान्तरण गरिएको छ। यसैबीच यस सिजनको रियो ओलम्पिकमा 46 स्वर्ण, 37 रजत र 38 काँस्य सहित कुल 121 पदक सहित अमेरिका शीर्ष स्थानमा रह्यो। 27 स्वर्ण, 23 रजत र 17 काँस्य सहित बेलायत दोस्रो स्थानमा रहँदा चीन 26 स्वर्ण, 18 रजत र 26 काँस्य सहित पदक तालिकाको तेस्रो स्थानमा रह्यो। रसिया 19 स्वर्ण, 18 रजत र 19 काँस्य सहित चौथो स्थानमा रहँदा 17 स्वर्ण, 10 रजत र 15 काँस्य सहित जर्मनी पाँचौं स्थानमा रहेको छ। रियो ओलम्पिकमा 86 राष्ट्र र एक आप्रवासी टोलीले पदक तालिकामा नाम लेखाएका थिए। तीमध्ये 59 राष्ट्रको नाममा स्वर्ण पदक रह्यो। रियो ओलम्पिक दक्षिण एसियाली मुलुकका लागि भने खराब बन्यो। भारतले एक रजत र एक काँस्य पाउनु बाहेक कुनै पनि दक्षिण एसियाली मुलुकले पदक तालिकामा आफ्नो नाम लेखाउन सकेनन्। यस सिजनको ओलम्पिकमा स्विमिङतर्फ अमेरिकाको वर्चस्व रहँदा दौड़का विभिन्न स्पर्धामा अमेरिका र अफ्रिकी राष्ट्रहरूको दबाव रह्यो। अमेरिकाले स्विमिङमा मात्र 16 र एथलेटिक्समा 13 स्वर्ण हात पार्यो। टेबल टेनिस र डाइभिङमा चीनको वर्चस्व रहँदा साइकलिङमा बेलायतको प्रभाव कायम रह्यो। पुरूष फुटबलको उपाधि भने आयोजक ब्राजिलले जित्यो। महिला फुटबलको स्वर्ण भने जर्मनीले हात पारेको छ। रियो ओलम्पिकमा नेपालले पनि 7 स्पर्धामा सहभागिता जनाएको थियो। तीमध्ये पौडीबाज शिरेश गुरूङले राष्ट्रिय कीर्तिमान बनाउनु बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहेन। यद्यपि ओलम्पिककी काँची खेलाड़ी नेपाली पौडीबाज गौरिका सिंह र तेक्वान्दोकी निशा रावल चर्चामा रहे। हवस्, त्यसो कान्तिपुर डायरीको बुलेटिन अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि सूरज र म साझना विदा हुन्छौ। नमस्कार।